निरन्तर श्वासमा ध्यान, दुवै नासिकाबाट बराबर श्वास लिइरहेको छौँ। पुरै तालुबाट श्वास पुरै मेरुदण्डको सातैवटा चक्रहरू पार गर्दै गर्दै तल पुगेको छ। तलबाट सिधै माथि आएर जुन श्वास बाहिर गएको छ त्यो याद गर्ने, त्यो अनुभूति गर्ने। अब सँगसँगै अब हामी श्वासलाई अभ्यास गर्ने मात्रै होइन ल, अब हामी श्वास लिनलाई एकदम अब हामीले छोडिदिने, श्वासलाई अब हामी चाहिँ छोडिदिने। अब यत्तिकै श्वासलाई सामान्य हुन दिने, अब श्वास लिनु पनि प्रयास नगर्ने, छोड्नु पनि प्रयास नगर्ने, श्वासलाई एकदम स्वाभाविक रूपमा प्राकृतिक रूपमा छोडिदिने। श्वास जसरी आउँछ आउन दिने, जसरी जान्छ जान दिने, आफूलाई स्थिर राख्ने, शरीरलाई स्थिर राख्ने। अब स्थिर जति हामी शरीरलाई स्थिर राख्छौँ उति नै हाम्रो मन पनि स्थिर हुन्छ। हेर्नु त, हाम्रो मन पनि सदाभन्दा आज स्थिर भइसकेको छ। हामीले अब ध्यानमा जाउँ भनिरहनै पर्दैन, हामी स्वतः गहिरो ध्यानमा गइसक्यौँ। हामी सजिलै गरेर ध्यानमा गइसक्यौँ। याद गर्ने। अब हामी पुरा 15 मिनट श्वासको याद गर्नेछौँ। पुरै हाम्रो चेतना फेरि पनि त्यस श्वासमा लगाइरहनेछौँ। हाम्रो बन्द आँखाले नाकको ठिक्क त्यो डाँडीमा बसेर श्वासलाई हेरोस् है, श्वास कसरी आउँदो रहेछ, कसरी जाँदो रहेछ। आफूले श्वास नलिँदा पनि श्वास निरन्तर रूपमा आइराखेको हुन्छ, आएको हुन्छ, गएको हुन्छ, त्यो याद गर्ने। भर्सक हामीले थाहा नपाइकन एकपटक पनि श्वास बाहिर पनि नजाओस् र भित्र पनि नआओस् है। र आज हामीले गर्ने यो ध्यान विधि भनेको भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको, आफ्नो चाहिँ सिद्ध हुनुभएको चाहिँ त्यो विधि हो यो। यसलाई आनापानासति ध्यान भनेर भन्छ है। यो ध्यानको भाषामा हामी आनापानासति ध्यान गर्दैछौँ। श्वास बाहिर जान्छ, हाम्रो चेतना पनि हाम्रो बाहिर श्वास सँगसँगै जान्छ, हामी थाहा पाउँछौँ। श्वास भित्र आउँछ, भित्र कसरी आउँछ, नाकको प्वालबाट गएको थाहा पाउँछौँ। सकेसम्म त्यो भित्र श्वास नलीहरूबाट भित्र हुँदै हुँदै फोक्सो हुँदै अरू तल नाभिसम्म पुगेको थाहा पाउँछौँ। त्यो याद गर्ने ल। आज हामी त्यो एउटा अभ्यास गरौँ, आनापानासति ध्यान। पुरा हामी 15 मिनट अब श्वासको हिसाब गर्ने छौँ। 15 मिनटमा अब 10 मिनट, 10 मिनट पुरै हामी श्वासलाई हेर्नेछौँ, पुरै केही गर्ने छैनौँ। त्यतिखेर हाम्रो कुनै मन बुद्धि तर्क केही चल्ने छैन, पुरै आफूलाई छोडिदिने, श्वासप्रति आफू समर्पित हुने। यो श्वास तिमी नै हाम्रो चाहिँ विधाता हो, तिमी नै हाम्रो चाहिँ परम परम परमेश्वर हौ, तिमी छौ र नै हामी चाहिँ छु, म छु भन्ने त्यो खालको एउटा अत्यन्तै गहिरो भाव प्रकट गर्ने, श्वासप्रति एकदमै अनुग्रह भाव प्रकट गर्ने। त्यस श्वासकै सहाराले अब हामी हाम्रो चाहिँ शरीरलाई हाम्रो मनसँग जोड्ने र अनि त्यो मनको पनि भित्र भित्र तलसम्म हामी पुगेर हाम्रो चाहिँ पुरै आफूभित्रको त्यो अन्तर्जगतको यात्रा गर्नको निम्ति हामी त्यो श्वासकै सहाराले हामीलाई भित्र भित्रसम्म पुर्याउन सक्छ। र अब त्यसैप्रति एकदमै समर्पण भावका चाहिँ साथ पुरै एकाकार हुने, मानौँ कि आफै मै श्वास हुँ भन्ने ढङ्गको त्यो भान हुन्छ, त्यो याद गर्नु होला। आफूलाई बिर्सिने, म हुँ अथवा मेरो आफ्नो को हो के हुँ भन्ने त्यो पुरै परिचय पुरै छाडिदिने, म आफै श्वास हुँ भन्ने त्यो भावका चाहिँ साथ पुरै आफूलाई एकदमै निष्पक्ष राखेर पुरै कुनै बुद्धि तर्क बहस केही नगरिकन श्वासलाई हेर्ने, पुरै श्वास सँगसँगै आफ्नो चेतनालाई, आफ्नो होसलाई जोड्ने।
ज्ञानमा बेहोसी र अज्ञानमा तिम्रा यी अनमोल रत्नहरू कति गुमाए व्यर्थमा। तिमीलाई खोजे ज्ञानमा प्रत्येक ग्रन्थका पानाहरूमा। तिमीलाई खोजे ज्ञानमा प्रत्येक ग्रन्थका पानाहरूमा। नभेटे तिमीलाई ज्ञानमा न किताबका पानाहरूमा। बनेछु विद्वान भयङ्कर बिना साधना र ध्यानले, सिद्धान्तका हुङ्कारले ज्ञानी बनी अहङ्कारले। कति गुमाए व्यर्थमा। देखे दोष
बिस्तारै आफ्नो श्वासमा ध्यान, श्वासलाई लामो र गहिरो बनाऊ, श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी बिस्तारै ध्यानबाट बाहिर आउनेछौँ। जो जो मित्रहरू अझै लामो समय ध्यानमा बस्न चाहनुहुन्छ यहाँहरू
शरीर मन
बस्न सक्नुहुन्छ र जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ बिस्तारै आफ्नो हातको औँलाहरू चलाउँ,
जाने कति
गोडाका औँलाहरू चलाउँ,
अनि कतिलाई
पुरै आफूलाई सहज बनाऊँ, याद गरौँ। र अब हामी बिस्तारै अब हामी ध्यानबाट बाहिर आउनेछौँ। बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ। र अब हामी त्यो खुल्ला चौरबाट अब हामी आफ्नो कोठामा हामी अब प्रवेश गरिसकेको छौँ। अब कोठामा फर्किसक्यौँ है अब हामी। र अब बिस्तारै त्यो हातमा निस्केको त्यो तापलाई आँखामा लगेर विसर्जन गरौँ।
भयो बोध तिम्रो
बिस्तारै आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ, बिस्तारै बिस्तारै आँखा खोलौँ। र त्यो हत्केलाको पुरै हामीले प्रशस्ति गान गरौँ। त्यहीँभित्र रहेको हाम्रो चाहिँ अब लक्ष्मी सरस्वती सबै प्रति एकदमै अनुग्रह भाव राख्दै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले गोविन्द प्रभात दर्शनम। बिस्तारै बिस्तारै अब आँखा खोलौँ। सबैजना प्रेमल प्रेमल मित्रहरू, कल्याण मित्रहरू, यहाँहरू अरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब हामी अहिले बाहिर जगतमा आइसक्यौँ।